काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आदेशले हिँडेको डोजर सिडिओले रोके। महानगर प्रहरीको भनाई राप्रपाले आफै भत्काउने भनिएकाले छाडियो। यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। राप्रपा कार्यालय विवाद, कार्यकर्ताको रगतको खोलो बग्न सक्ने चेतावनी। जग्गा धनीले भने महानगर विरुद्ध अदालत जान्न, जग्गा फिर्ता पनि लिन्न। एमाले सुन तस्करीमा उच्चस्तरीय समितिको अडान नछाडेपछि संसद बैठक स्थगित। बालुवाटारमा सहमति, संसद भवन पुग्दा विमतिमा परिणत। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई सबै नेता बिग्रिए भन्न मिल्दैन। सुन प्रकरणमा आफूमाथि लागेको आरोपबारे छानबिनका लागि तयार रहेको पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। सुन गाल्ने मेसिन सरकारसँग एउटा, तस्करसँग चारवटा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रिया, सरकार र प्रमुख प्रतिपक्षले संसदलाई बन्दी बनाए। लम्पी स्किन रोग पीडित किसानलाई सरकारले राहत दिने आजको मन्त्रिपरिषद बैठकले निर्णय गर्ने। डेङ्गु संक्रमण 10 जिल्लामा मात्र 87% बिरामी। साइकल यात्रीमाथि कुटपिट गर्ने निर्दयी भेटवाल 1 लाख धरौटीमा छुटे। देशभर 77% धान रोपाई गत वर्षभन्दा 13% बिन्दुले कम। तराईमा आँखा पाक्ने रोगको प्रकोप बढ्न थालेपछि विद्यार्थीहरू प्रभावित। रौतहटमा वडा अध्यक्षकै अगाडि युवकलाई बाँधेर निर्घात कुटपिट, भिडियो सामाजिक सञ्जालमा भाइरल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी, राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भयो। प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने सहमति। युवतीसँगको रङ्गरसले प्रमुख प्रशासकीय अधिकृतलाई काठमाडौँ पुर्यायो। 24 घण्टाभित्र मन्त्रालयमा हाजिर हुन निर्देशन। यसपटक मलको अभाव नहुने, 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको कृषि मन्त्रीको भनाई। अर्थ सचिवको भनाई मल कारखाना स्थापनाका लागि हतारमा निर्णय गर्दा लगानी फस्ने सम्भावना छ। सहकारीमा फसेको रकम फिर्ता माग्दै माइती घरमा धरना बस्ने दुई अभिनेत्री। बोरामा 100 रुपियाँले बढ्यो चामलको भाउ। उद्योगीको भनाई भारतीय धानको मूल्य बढ्दा चामल महँगियो। युक्रेनी आक्रमणमा परेर डोनबास क्षेत्रमा 3 जनाको मृत्यु, 10 जना घाइते। युद्ध अब मस्कोतर्फ सोझिएको युक्रेनी राष्ट्रपतिको दावी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने समस्या बढ्दो क्रममा रहेका कारण यसबाट कसरी जोगिने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 16 गते मङ्गलबार, इस्वी सम्वत 2023 अगस्त 1 तारिक। आज अधिक साउन शुक्ल पूर्णिमा तिथि। आज पूर्णिमा व्रत बस्ने दिन। साथै आजदेखि विश्व स्तनपान सप्ताह प्रारम्भ। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको डोजर सिडिओले रोकेको सम्बन्धी प्रसङ्गबाट। धुम्बारा स्थित राप्रपा पार्टी कार्यालयमा सोमबार बिहानैदेखि कार्यकर्ताको भिड थियो। काठमाडौँ महानगरपालिकाले शुक्रबार माइकिङ गरेर 3 दिनभित्र घर भत्काउन आग्रह गरेको थियो र नभत्काए डोजर चलाउने चेतावनी दिएको थियो। विद्युत प्रसारण लाइन हाइटेन्सन लाइन मुनि रहेको पार्टी कार्यालयमा डोजर चलाउन रोक्न राप्रपाका कार्यकर्ता भिड लागेका थिए। दिउँसोतिर कार्यकर्ताको संख्या बढ्दै गएपछि नेपाल प्रहरीले सुरक्षाकर्मीको संख्या बढायो भने सशस्त्र प्रहरी बलको टोली पनि आइपुगेको थियो। 150 भन्दा बढी नगर प्रहरी र डोजरसहितको टोली बिहान 10:55मा बागदरबार स्थित महानगरपालिकाको कार्यालयबाट धुम्बारा स्थित राप्रपा कार्यालयतर्फ अगाडि बढेको थियो। हाँडी गाउँसम्म पुगेको नगर प्रहरी त्यहीँ रोकियो। एक नगर प्रहरी अधिकृतका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तत्काल राप्रपाको भिडमाथि बल प्रयोग नगर्न आदेश भएकाले नगर प्रहरी मात्रै अगाडि बढ्दा खतरा हुने भएपछि हामी त्यहीँ रोकियौँ। एउटा पार्टीको केन्द्रीय कार्यालय भत्काउँदा आइपर्न सक्ने सुरक्षा चुनौतीमा प्रहरीले साथ दिने निर्क्यो लौँदासम्म गएर डोजर चलाउन सकिएन। मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले महानगरपालिकाले आफ्नो स्थानीय तहमा पर्ने हाइटेन्सन लाइन मुनिको भौतिक संरचना हटाउँदा प्रशासनले सहयोग नगरेको बताउनुभयो। हामीले सबै तयारी गरेर अगाडि बढ्दा रोक्नुपर्ने कारण नै थिएन। नेपाल प्रहरीले नगर प्रहरीलाई टोली मुभ भन्न नसक्दा डोजर अगाडि बढ्न सकेन, उहाँले भन्नुभयो। त्यस्तै हाँडी गाउँमा नगर प्रहरी रोकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा महानगर प्रहरी प्रमुख राजु पाण्डे, मेयर बालेनको सचिवालयका धीरज जोशी, विद्युत प्राधिकरण रत्नपार्क स्टेसन प्रमुख र महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख छलफलमा हुनुहुन्थ्यो। बैठकमा प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले।
महानगरपालिका र विद्युत प्रसारणसँग राप्रपाको कार्यालय हटाउने जानकारी सहितको लिखित सूचना माग गर्नुभएको थियो। महानगरपालिका र प्राधिकरणको टोलीले गैरकानुनी रूपमा निर्माण भएकाले सूचना जारी गरिरहनु नपर्ने जवाब दिएका थिए। बैठकमा सहभागी स्रोतका अनुसार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई फोन गरेर तनावको अवस्था आउन नदिन निर्देशन दिनुभएको थियो। गृह मन्त्रालय शान्त वातावरणमा समस्याको समाधान होस्, कोलाहल तनाव गरिरहनु पर्दैन भन्ने निर्देशन दिएपछि सोही अनुसार सुरक्षा निकाय पनि निर्देशित भएको थियो। छलफलमा सहभागी स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई फोन गर्नुभएको थियो। लिङ्गदेनले पार्टी कार्यालय व्यवस्थापनका लागि समय चाहिने र आफै भत्काउन तयार रहेको जवाब दिनुभएको थियो। स्रोतका अनुसार महानगरपालिकाले राप्रपालाई 21 दिनभित्र भत्काउने प्रक्रिया थाल्नुपर्ने अडान लिएपछि लिङ्गदेनले लिखित रूपमा भत्काउने प्रतिबद्धता व्यक्त गर्ने बताउनु भएको थियो। त्यस्तै महानगरपालिकाको डोजर चलाउने सूचना पाएपछि राप्रपाले पार्टीका युवा तथा विद्यार्थी संगठनका कार्यकर्तालाई पार्टी कार्यालयमा बोलाएको थियो। उनीहरू डोजर चलाए प्रतिकार गर्ने तयारीमा थिए। केही उच्छृङ्खल कार्यकर्ताहरूले रगतको खोलो बग्ने धम्कीसम्म दिएका थिए। 6 लाख राप्रपा कार्यकर्ताको यो मन्दिर हो, सजिलै भत्काउन कहाँ पाइन्छ? राप्रपाका विद्यार्थी नेता प्रकाश चौलागाईले प्रश्न गरे। महानगरपालिकाले समन्वयन गर्नु पर्दैन, सिधै डोजर हान्छु भन्दै दादागिरी देखाउने हो, उनको प्रश्न थियो। राप्रपाका एक नेताका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फोन गर्नुभएको थियो, तर उहाँले फोन उठाउन पाउनु भएन। हाम्रो अध्यक्षले 3 चोटि फोन गर्दा बालेनले उठाएनन्, एक केन्द्रीय सदस्यको भनाइ थियो। देशको पाँचौं ठूलो पार्टीलाई केन्द्रीय कार्यालयबाट उठेर जा भन्ने बित्तिकै जाने कुरा आउँदैन। नगर प्रहरी प्रमुख राजु पाण्डेले राप्रपाको पार्टीकै तर्फबाट आफैले भत्काउँछु भन्ने प्रतिबद्धता आएकाले तत्कालको लागि ब्याक भएको बताउनुभयो। उहाँहरू आफैले भत्काउँछु भनेपछि हामी 3 हप्ताको लागि पछि हटेका छौँ, तर भत्काउनु भएन भने महानगरले डोजर चलाउने कुरा क्लियर छ, पाण्डेले भन्नुभयो। यता राप्रपा कार्यालय विवादमा जग्गा दान दिएका अर्थात् हालसम्म उक्त जग्गाका धनी रहेका राज भण्डारीले महानगर विरुद्ध अदालतमा नजाने बताउनु भएको छ। पार्टीकै नेता दिल विकास राज भण्डारीले दान दिएको 8 आना जग्गामा राप्रपाले तत्कालीन राप्रपा नेपाल 2069 सालमा यो घर निर्माण गरेको थियो, तर अहिलेसम्म यो जग्गा राप्रपाको नाममा नामसारी भएको छैन भने घरको नक्सा पास पनि हुन सकेको छैन। मापदण्ड विपरीत भएका कारण महानगरले नक्सा पास रोकेको हो। जग्गा धनी राज भण्डारीले भने आफूहरूले वडासँग पूर्व स्वीकृति लिएरै घर बनाएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, त्यसबेला अहिले जस्तो कडा मापदण्ड पनि थिएन। वडाले बकाइदासँग स्वीकृति दिएको हो। नक्सा पासका लागि आवश्यक दस्तुर पनि उति बेलै तिरिएको हो। दस्तुर तिरेपछि निर्माण गर्न मिल्छ भन्ने थियो। अहिले राजनीतिक मोलाइजामा राप्रपाको कार्यालयलाई निशाना बनाइएको उहाँको दावी छ, तर महानगर विरुद्ध कानुनी प्रक्रियामा नजाने राज भण्डारीले स्पष्ट पार्नुभयो। म किन अदालत जाने? नगरपालिकाको नियम पालना गर्छौँ, आवश्यक परे भोलि कुनै कदम चाल्न सकिएला, उहाँले भन्नुभयो। राज भण्डारीले आफूले दान दिँदा त्यहाँ जग्गाको मूल्य प्रति आना 17 लाख थियो। अहिलेको हिसाबले उहाँले 1 करोड 36 लाख रुपियाँको जग्गा दान गर्नुभएको थियो। अहिले चलन चल्तीको मूल्यमा यति जग्गालाई 10 करोड पर्ने उहाँ बताउनुहुन्छ। घर निर्माण गर्न 2 करोड 59 लाख खर्च भएको उहाँको दावी छ। राज भण्डारीले राप्रपालाई दान गरे पनि किन नामसारी गरिदिनु भएन भन्ने प्रश्नमा आफूले चाहेर पनि नामसारी गर्न नसकेको उहाँको जवाब छ। मैले नामसारी गर्न प्रयास गरेको हुँ, तर त्यसका लागि 19 लाख रुपियाँ खर्च लाग्ने भयो। त्यति रकम जुटाउन नसकेर नामसारी नभएको हो। राज भण्डारीले दिएको जग्गामा राप्रपाले पार्टीका नेता तथा कार्यकर्तासँग चन्दा सङ्कलन गरेर दुई तले भव्य घर ठडाएको थियो। नियम मिचेर हाइटेन्सन मुनि नै घर बनाइएको छ। राप्रपाले महानगरसँग घर खाली गर्न समय मागेको छ। सम्भवतः कार्यालय अन्यत्र सारेपछि महानगरले घर भत्काउनेछ। घर भत्काएपछि पनि जग्गा आफूले फिर्ता नलिने राज भण्डारीको भनाइ छ। मैले दान गरिसकेको जग्गा हो, फिर्ता माग्ने प्रश्नै उठ्दैन। यो अब राप्रपाको सम्पत्ति हो, शोध भर्ना पनि पार्टीले नै पाउँछ, उहाँले भन्नुभयो। त्यसो त राज भण्डारी लामो समयदेखि पार्टी नेतृत्वसँग असन्तुष्ट हुनुहुन्छ। आफूले पार्टीमा गतिलो अवसर नपाएको उहाँको गुनासो रहँदै आएको छ। उहाँ बीचमा कमल थापाको राप्रपा नेपालतिर पनि जानुभएको थियो, तर त्यहाँ धेरै बेर टिक्न सक्नु भएन। गत वर्षको साउनमा उहाँ फेरि राप्रपा फर्किनु भएको हो, तर कुनै गतिलो जिम्मेवारी पाउनु भएको छैन। उहाँले अहिले आफ्नो जग्गा खाली होस् भन्ने चाहनुहुन्थ्यो, तर अहिले राप्रपाको शीर्ष नेतृत्वसँग उहाँको कुनै समझदारी भएको बुझिएको छ। नेपाल प्रेससँगको कुराकानीमा उहाँले पार्टीसँग कुनै असन्तुष्टि नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले अवसर नखोजेको भएर नपाएको हुँ। मलाई अवसर दिँदा पनि मैले नलिएको हुँ। म यत्तिकै खुसी छु। उपाध्यक्ष र कोषाध्यक्ष भइसकेँ। अहिले पनि अध्यक्ष बाहेक अरू जे पनि पाउन सक्छु, तर मलाई पदको इच्छा र मोह छैन। भोलि त्यस्तो आवश्यकता महसुस भयो भने लिन पनि सक्छु, उहाँको भनाइ छ। अब अन्य प्रसङ्ग। प्रमुख दलहरूबीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि सोमबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित भयो।
10 साउनमा नेकपा एमाले सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गरेको थियो। त्यतिबेला सभामुख देवराज घिमिरेले सोमबारका लागि बैठक बोलाउनु भएको थियो। संसदको अवरोध खोल्ने विषयमा सोमबार प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता पनि भएको थियो। प्रधानमन्त्री प्रचण्डले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग पनि छलफल गर्नुभयो। भेटमा प्रधानमन्त्री संसदको अवरोध खुलाउने र सरकारले अगाडि बढाएका महत्त्वपूर्ण विधेयक अगाडि बढाउने विषयमा सकारात्मक भइदिन आग्रह गर्नुभएको थियो। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेका अनुसार प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संसदमा जारी अवरोध खुलाउने सहमति भएको थियो। सुरुमा एमाले एकजना सांसदले बोल्ने र त्यसपछि सुन प्रकरणको विषयमा गृहमन्त्रीले जवाब दिने तय भएको थियो। तर बालुवाटारमा भएको सहमति एमाले बानेश्वर आएर उल्लङ्घन गर्यो। पाण्डेको भनाइ छ, शीर्ष तहमा सहमति भयो भनेर गृहमन्त्री जवाब दिने तयारी गरेर दिउँसो 1 बजे नै संसद भवन आउनुभयो, तर एमाले बोली फेरेपछि बैठक नै बस्न सकेन। एमाले भने सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने आफूहरूको अडान रहेको बताएको छ। हाम्रो बटम लाइन नै हो, कुनै सम्झौता वा सहमतिबाट उच्चस्तरीय छानबिन समिति नबनाउने कुरा हामी गर्दैनौँ, एमाले सचेतक महेश बर्तौलाले भन्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। एमाले सचेतक बर्तौलाको भनाइ छ, आजको बैठक सञ्चालन गर्ने सम्बन्धमा पनि एमालेको फरक कुरा हुँदैन। राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन बरामद गरेको थियो। उच्च तहको संलग्नता बिना विमानस्थलबाट सुन तस्करी हुन नसक्ने भन्दै एमाले यो विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि पनि प्रश्न उठाउँदै उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग गरेको छ। सुन तस्करी प्रकरणमा सरकारको जवाब सुन्नुभन्दा पहिले समिति गठन हुनुपर्ने एमालेको अडान छ। बर्तौलाको भनाइ छ, विमानस्थलको सुरक्षा घेरा तोडेर सुन बाहिरिएको छ। यस सम्बन्धमा सरकारले नै गर्ने अनुसन्धानमा हामीलाई विश्वास छैन। छुट्टै उच्चस्तरीय छानबिन समिति गठन गरिनुपर्छ। सत्तारूढ दलहरूले भने सबै घटनामा उच्चस्तरीय छानबिन समिति गठन गर्नु उचित नहुने बताएका छन्। सरकारी अनुसन्धान टुङ्गोमा पुगेपछि मात्रै संसदले छानबिन समिति बनाउन सक्ने उनीहरूको तर्क छ। संसदको अवरोध खुलाउने विषयमा सभामुख देवराज घिमिरेले पनि पहल गर्नुभएको थियो। उहाँले संसद चल्ने भयो, आउनुहोस् भनेर सबै दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाउनु भएको थियो। सभामुखले विशेष समय र शून्य समयको विषयमा कुरा गर्न खोज्दै हुनुहुन्थ्यो। एमालेका प्रमुख सचेतकले उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद नचल्ने अडान राख्नुभयो, माओवादीका मुख्य सचेतक पाण्डेले भन्नुभयो। यसो त प्रमुख दलहरूबीच बालुवाटारमा सहमति भएको थियो र बानेश्वर पुग्दा विमतिमा परिणत भइसकेको थियो। माओवादीका प्रमुख सचेतक पाण्डेले बाहिर उहाँहरूले सरकारले समय माग्यो भनेर प्रचार गर्नुभएको छ। सरकारले कुनै समय मागेको छैन, उहाँले भन्नुभयो। कस्तो छानबिन समिति भन्नेमा उहाँहरू नै स्पष्ट हुनुहुन्न। संसदीय हो भन्दा होइन भन्नुहुन्छ। सरकारले त तस्करीको जालो तोड्न आफै जुटेको छ। यसअघि एमाले सहमति गर्ने, त्यसबाट पछि हट्ने जस्ता काम गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, साँच्चै भन्दा म त आजित नै भइसकेँ। एमाले सचेतक महेश बर्तौलाले भने सहमति गरेर बोली फेरेको दाबी गलत भएको बताउनुहुन्छ। उहाँको भनाइ छ, प्रधानमन्त्रीले मिलाउनु पर्यो भन्नुभएको हो, अध्यक्षज्यूले मिलाएर जाउँ भन्नुभएको हो, कुनै नेगोसिएसन भएको होइन। सरकारले महामारीका रूपमा देशव्यापी रूपमा फैलिएको लम्पी स्किन रोग पीडित किसानलाई राहत दिने प्रक्रिया अगाडि बढाएको छ। आज बस्ने मन्त्रिपरिषदको बैठकबाट राहत सम्बन्धी आवश्यक निर्णय गर्ने तयारी भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल लगायत सम्मिलित बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महामारी प्रभावित किसानलाई राहत दिन र त्यसको आवश्यक गृह कार्य गर्न निर्देशन दिनुभयो। यो अवसरमा प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय पशुहरूमा देखिएको लम्पी स्किन रोग नियन्त्रण गर्न सरकार गम्भीर रहेको बताउनुभयो। लम्पी स्किनको बारेमा यसअघि नै आफूले कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गरेको बताउँदै प्रधानमन्त्री दाहालले कृषि र अर्थसँग पशुमा लागेको रोगको विषयमा आफ्नो कुराको प्रचार प्रसार नभएको समेत बताउनुभयो। लम्पी स्किन रोग यसअघि 2 वर्ष अगाडि नै भारत र चीनमा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यो रोग यसअघि देखिएका छिमेकी देशबाट सिकेर बेलैमा नेपालमा तयारी गर्न नसक्नु कमजोरी भएको बताउनुभयो। लम्पी स्किन रोगले गरिब किसान मारमा परेको बताउँदै प्रधानमन्त्रीले भन्नुभयो, गाई भैँसी पाल्ने किसान गरिब र निम्न वर्गका नै हुन्छन्। लम्पी स्किन रोगले सो वर्गका किसानलाई निकै ठूलो समस्यामा पारेको छ। किसानलाई राहत दिने गरी छिट्टै मन्त्रिपरिषदबाट निर्णय गर्नुपर्छ, उहाँले भन्नुभयो। किसानलाई राहत दिनुका साथै गोटपक्स भ्याक्सिन सङ्घ, प्रदेश र स्थानीय तहले उपलब्ध गराउने गरी तयारी थाल्न उहाँले कृषि मन्त्रालयलाई निर्देशन समेत दिनुभयो। त्यस्तै लम्पी स्किन रोग नियन्त्रणका लागि खोपको प्रयोगसँगै जनचेतना जगाउन प्रचार प्रसार गर्ने, पशु आहारमा ध्यान दिने बारे पनि किसानमा सचेतना फैलाउन जोड दिनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस्तै राहतको मोडालिटीका बारेमा आवश्यक प्रस्ताव तयार पारेर ल्याउन प्रधानमन्त्री प्रचण्डले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। त्यस्तै सो रोग नियन्त्रणका लागि बर्ड फक्स नामक खोप निशुल्क उपलब्ध गराउने भएको छ। हाल प्रयोग भइरहेको खोपभन्दा प्रभावकारी रहेको र विश्व स्वास्थ्य संगठनले समेत सो खोप प्रयोग गर्न अनुमति दिएको तथा नेपालकै कृषि तथा पशु विज्ञहरूले दिएको सुझावका आधारमा बर्ड फक्स खोप प्रयोग गर्न लागि हो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर कुल 11 लाख बढी पशु लम्पी स्किन रोगबाट प्रभावित भएका छन्। तीमध्ये 8,67,000 पशु चौपाया निको भइसकेका छन्। त्यस्तै 48,000 पशु चौपाया सो रोगका कारण मरेका छन्। हाल 1,81,000 पशु चौपाया सो रोगका कारण सक्रिय संक्रमित छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा लागेका सबै नेताहरू बिग्रिएका छन् भनेर भन्न नमिल्ने बताउनु भएको छ। उहाँले बरु केही व्यक्तिहरू राजनीतिमा आएर नेता बनेपछि बिग्रिएको टिप्पणी गर्नुभयो। खिर खाने दिनको रूपमा मनाइने साउन 15 को सन्दर्भमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। यस कार्यक्रममा अध्यक्ष ओलीले र्याप गाएर नेताहरूलाई व्यङ्ग्य गर्ने बालेन शाह राजनीतिमा आएपछि बिग्रिएको भन्दै कटाक्ष गर्नुभएको थियो। सबै नेता बिग्रिए भन्न मिल्दैन, राजनीतिमा लागेका सबै नेता बिग्रिएका पनि छैनन्, ओलीले अगाडि भन्नुभयो। किनभने एकजना नेता नेता हुनुभन्दा अगाडि र्याप गाउँथे, र्याप पनि कस्तो भने नेता जति सबै चोर हुन् भनेर गाउँथे, तर पछि नेता भएपछि त्यो र्याप नमिलेको जस्तो लाग्ने उहाँले भन्नुभयो। उहाँले राजनीति भ्रष्ट नीति नभएको बताउनुभयो। अध्यक्ष ओलीले राजनीतिमा लागेर कोही अपवित्र व्यक्ति पवित्र हुने र बेठिक कुरा ठिक हुने भन्ने नरहेको बताउनुभयो। राजनीति सबै नीतिको मुहान भएकाले फोहोर पार्न नहुने उहाँको भनाइ थियो। सबै मुहान फोहोर छैनन्, कतिपय नेता बिग्रिए भने बिग्रिए भन्नु पर्यो, तर बिग्रिएकाले म जस्तै सबै बिग्रिए भन्न सुहाउँदैन। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन प्रकरणको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्ने बताउनु भएको छ। सोमबार संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारबाही भोग्न तयार रहेको बताउनुभयो। पुनले प्रधानमन्त्रीले भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान रहेको बताउनुभयो। उहाँले अनाहकमा आफूलाई जोडेको भन्दै व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्ने बताउनुभयो। राजस्व अनुसन्धान विभागले 2 साउनमा बरामद गरेको तस्करीको 100 किलो बढी सुन गाल्नका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागमा बुझाइएको छ। उक्त सुन अबको केही दिनमा गाल्न सुरु हुनेछ। केन्द्रीय ब्याङ्कको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीका अनुसार सो मेसिनले एकपटकमा 10 केजी मात्रै सुन गाल्न सक्छ। झन्डै 10 वर्ष अघि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुनसहितको वस्तु गालेर सुन छुट्याउन मात्रै 20 देखि 30 मिनट लाग्छ, तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्छ। विभागका प्रमुख थानेश्वर आचार्यका अनुसार टक्सारमा बुझाएको सुन गाल्न करिब 16 पटक 20 देखि 30 मिनटका दरले मात्रै समय लाग्छ। धेरै समय अगाडि किनेको एउटा मात्रै मेसिन छ, आचार्यले भन्नुभयो। थप किन्न खोजेको तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ कि, उहाँले भन्नुभयो। आचार्यका अनुसार आफूहरूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भए पनि सुन गाल्नका लागि तस्करबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुरा भइरहेको छ। सुन गाल्नुपर्नेछ, सरकारी निकायसँग एउटा मात्रै मेसिन छ, आचार्यले भन्नुभयो। तस्करकै 4वटा त बरामद नै भएको छ। समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र ब्याङ्कको भन्दा ठूलो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकार र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभालाई बन्दी बनाएको आरोप लगाउनु भएको छ। सोमबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले उच्चस्तरीय छानबिन समिति बनाउन नचाहने सरकार र बनाउनै पर्ने प्रमुख प्रतिपक्ष दलको अडानले संसद बन्दी बनेको बताउनु भएको छ। सरकार उच्चस्तरीय छानबिन समिति बनाउन नचाहने प्रमुख प्रतिपक्ष दल उच्चस्तरीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिन अडान लिएर बसेका छन्। यसले हाम्रो आवाज सुनिएको छैन। सरकार सरकारी स्तरबाटै छानबिन गर्ने पक्षमा रहेको बुझिन्छ। हामीले सरकारको सुन प्रकरणमा जरासम्म अनुसन्धान गरोस् भनेका छौँ। सरकार र प्रतिपक्षको द्वन्द्वमा संसद बन्दी भएको छ, उहाँले भन्नुभयो। सरकार पक्ष र प्रमुख प्रतिपक्षको पेलानमा आफूहरू परिरहेको सांसद परियारले बताउनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधान नेपालमा समकालीन राजनीतिक दलहरूको सहमतिको दस्तावेज भएकाले त्यसमा भएका कमी कमजोरीहरू सच्याएर अगाडि बढ्न सकिने बताउनु भएको छ। उहाँले संविधानको सफल कार्यान्वयन, स्थायी शान्ति र समृद्धि अहिलेको देशको आवश्यकता भएको बताउनुभयो। नेपाली कङ्ग्रेस नुवाकोट क्षेत्र नम्बर 1 ले सोमबार काठमाडौँमा गरेको खिर खाने कार्यक्रममा सहभागी सभापति देउवाले नेपाली कङ्ग्रेस संविधानमा भएका कमजोरीहरू सच्याएर अगाडि बढ्न तयार रहेको बताउनुभयो। डेङ्गु भाइरसको संक्रमण 5000 भन्दा बढीमा देखिएको छ। तीमध्ये आधा जति सुनसरी जिल्लामा देखिएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक रुद्रप्रसाद मरासिनका अनुसार गत पुसेता मात्र 5688 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी सुनसरी जिल्लामा 3486 जनामा डेङ्गुको संक्रमण देखिएको छ। उहाँले लगातार परिरहेको पानीले गर्दा र सरसफाइमा ध्यान नदिँदा संक्रमण दैनिक बढिरहेको बताउनुभयो। यही साउन 10 गते 4619 जनामा देखिएको संक्रमण त्यसपछिको 5 दिनमा त्यो संख्या बढेर 5688मा पुगेको छ। यसपटक कोशी प्रदेशमा संक्रमण बढेको छ। कोशी प्रदेशमा 3821, बागमती प्रदेशमा 962, गण्डकी प्रदेशमा 357, सुदूरपश्चिम प्रदेशमा 325, लुम्बिनी प्रदेशमा 170, कर्णाली प्रदेशमा 27 र मध्य प्रदेशमा 26 जनामा संक्रमण देखिएको छ। नयाँ देखिएका बिरामीमध्ये 4939 अर्थात् 87% बिरामी 10 जिल्लामा रहेका छन्। सबैभन्दा बढी सुनसरी जिल्लामा 3486, धादिङमा 655, कास्कीमा 208, दार्चुलामा 191, काठमाडौँमा 96, सङ्खुवासभामा 75 जना, म्याग्दीमा 58, मोरङमा 57, कञ्चनपुरमा 57 र झापामा 56 जनामा डेङ्गुको संक्रमण रहेको छ। साइकल यात्रीलाई कुटपिट गर्ने विराटनगरका एक युवक 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। विराटनगर महानगरपालिका 4 दुध फारम चोकमा साइकल यात्रीमाथि कुटपिट गर्ने विराटनगर 4 का आयुष भेटवाललाई न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासले 1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको हो। आइतबार उनी विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा दर्ता भएको थियो। सोमबार थुन्सेक बहसपछि 1 लाख धरौटीमा छाड्ने आदेश भएको जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। अदालतको आदेशपछि धरौटी बुझाएर भेटवाल छुटेका छन्। मुद्दामा प्रतिवादी बनाइएका 17 वर्षका किशोरलाई पक्राउ गर्नका लागि अदालतबाट 35 दिने म्याद जारी भएको छ। साइकलमा घर फर्किएका बेला विराटनगर 6 का 27 वर्षीय पवन कुमार शाह हलुवाईमाथि भेटवालले गत असार 20 गते राति 8 बजे दुध फारम चोकमा मुक्का प्रहार गरेका थिए। गलत दिशाबाट साइकल कुदाएको भन्दै बा 15 6 3445 नम्बरको कारमा सवार भेटवालले कारबाट ओर्लिएर साइकलमा हिँड्दै गरेका शाहमाथि मुक्का प्रहार गरेका थिए। शाहको खुट्टामा समातेर घिसार्दै भेटवालले सडक किनारमा छाडेका थिए। शाहले प्रयोग गर्ने मोटरसाइकल काकाको छोरा कुशलको सडक किनारमा उनीहरू गएका थिए। देशभर 87% धान रोपाइँ सकिएको छ। 12 साउनसम्म नेपालमा कुल धान रोपाइँ हुने भूभागमध्ये 77% भूभागमा धान रोपाइँ सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाइँ सकिएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाइँ कम भएको हो। नेपालमा कुल 13,57,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये 12 साउनसम्म 10,53,404 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै धान रोपाइँ भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाइँ हुने 99% क्षेत्रमा धान रोपाइँ सकिएको छ। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा धान रोपाइँ बढेको छ। गत वर्ष धान रोपाइँ हुने क्षेत्रमध्ये 12 साउनसम्म 78% मात्रै रोपाइँ भएकोमा यो वर्ष 12 साउनसम्म 85% क्षेत्रमा धान रोपाइँ सकिएको छ। लुम्बिनी प्रदेशमा पनि 81% रोपाइँ सकिएको मन्त्रालयले जनाएको छ। त्यस्तै गण्डकी प्रदेशमा गत वर्षको भन्दा कम धान रोपाइँ भएको छ। गत वर्षको 12 साउनसम्म 96% धान रोपाइँ भएकोमा यो वर्ष 12 साउनसम्म 82% मात्रै रोपाइँ सकिएको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 72%, मध्य प्रदेशमा 59% मात्रै धान रोपाइँ भएको छ। त्यस्तै कोशी प्रदेशमा 84% रोपाइँ सकिएको मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै धान खेती हुने मध्य प्रदेशमा नै रोपाइँ कम भएको छ। नेदरल्यान्ड्स पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर नगरपालिका 13 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 37 वर्षीय कपिल वर्मा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मड्डीखाटारबाट पक्राउ गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनले रासायनिक मलको वितरणमा आपूर्ति मन्त्रालयको कुनै भूमिका नभएको बताउनु भएको छ। सोमबार बसेको अर्थ समिति बैठकमा बोल्दै सचिव मरासिनले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालय मातहतमा रहेको साल्ट ट्रेडिङले नेपालमा आयात हुने मध्ये 30% आयात गर्ने नीति अनुसार साल्ट ट्रेडिङले मल आयात गर्ने गरेको बताउनुभयो। सचिव मरासिनले भारतबाट G2G मार्फत पेट्रोलियम पदार्थ जस्तै रासायनिक मल खरिद गर्न सम्भव नभएको बताउनुभयो। उहाँले भारतले पनि बाहिरबाट नै रासायनिक मल आयात गर्ने गरेको बताउनुभयो। उहाँले मल कारखाना स्थापना गर्ने जिम्मेवारी पनि उद्योग मन्त्रालयको नभएको बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जबराले सुन तस्करी प्रकरणमा उच्च स्तरको छानबिन आयोग बनाउनु पर्ने बताउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस्ता गम्भीर घटनामा सत्तापक्ष र विपक्ष भन्ने नहुने भन्दै मन्त्रालय विभागबाट नभई उच्च स्तरको संयन्त्र बनाई छानबिन गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका अधिकांश स्थानमा अहिले आँखा पाक्ने रोग प्रकोपका रूपमा फैलिएको छ। विशेष गरी तराई क्षेत्रमा आँखा चिलाउने, आँखा रातो हुने, पाक्ने र अत्याधिक दुख्ने समस्या देखिएको छ। आँखामा संक्रमण देखिएपछि आँखा अस्पतालमा आँखा पाकेका बिरामीहरूको भिड लागेको छ। मौसमको परिवर्तनसँगै फैलिएको भाइरल प्रकोपले नेपाल र भारतको सीमा क्षेत्रमा प्रभावित बनाएको लायन्स आँखा अस्पताल बुटोलले जनाएको छ। कोहलपुर मेडिकल कलेजका डाक्टर तथा चिकित्सक सङ्घका प्रदेश संयोजक नन्दा गुरुङले प्रदेशको तराईका जिल्लाहरूमा भाइरलका रूपमा आएको बताउनुहुन्छ। उहाँले धेरै जमघट हुने ठाउँहरूमा यस्तो प्रकोप बढेको बताउनुभयो। संक्रमणबाट बच्न र फैलिन नदिन आफ्नो हातले आफ्नो आँखा नछुने, आफ्नो हात बारम्बार साबुन पानीले धुने, दैनिक सफा तौलिया प्रयोग गर्ने, हरेक दिन कपडा फेर्न चिकित्सकको सल्लाह छ। उहाँले तौलिया वा संक्रमितले प्रयोग गरेको कपडा अरूले प्रयोग नगर्ने, आफ्नो तकिया बारम्बार परिवर्तन गर्ने तथा आँखा कस्मेटिक्स वा व्यक्तिगत आँखा हेरचाह वस्तुहरू साझा नगर्न सबैलाई आग्रह गर्नुभयो। विशेष गरी स्कुले बालबालिकामा संक्रमण बढी देखिएको छ। उनीहरू मार्फत घर घरमा पुगेको छ। आँखा पाकेमा स्कुल नपठाउन अभिभावकलाई डाक्टर गौतमले आग्रह गरे पनि विद्यालयले यसलाई कडाई गर्न नसक्दा झन बढी फैलिएको छ। संक्रमितले प्रयोग गरेको मोबाइल, कलम, रुमाल जस्ता वस्तुबाट भाइरस अन्यमा सरे पनि नजर मिलाउँदैमा वा हेराहेर गर्दैमा भने यो संक्रमण नसर्ने उहाँले बताउनुभयो। अहिले फैलिएको संक्रमणले दृष्टिविहीन नबनाए पनि आँखाको सेतो भागमा असर गर्ने भएकाले जोखिम बनाइरहेको चिकित्सकको भनाइ छ। बढी नै दुख्ने, पोल्ने र चिलाउने गरेमा भने नजिकको आँखा अस्पताल केन्द्रमा जानुपर्ने चिकित्सकको सुझाव छ। त्यस्तै आँखा पाक्ने समस्या फैलेपछि तराईका विभिन्न आँखा अस्पतालहरूमा बिरामीहरूको चाप बढेको छ। रौतहटको सदरमुकाम गौरमा एक युवकलाई केही स्थानीयले बिजुलीको पोलमा बाँधेर वडा अध्यक्षकै अगाडि निर्घात कुटपिट गरेको घटना बाहिरिएको छ। गौर नगरपालिका 3 का 20 वर्षीय प्रिन्स अन्सारीलाई स्थानीयले वडा अध्यक्ष अब्दुल ताहिरको अगाडि बाँधेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। घटना सार्वजनिक भएपछि मौखिक उजुरीका आधारमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भिडियोमा अन्सारीलाई पोलमा बाँधेर मुक्का हानिएको दृश्य देखिन्छ। गत शुक्रबार आइसक्रिम खाने विषयमा अन्सारी र केही स्थानीय बीच सामान्य विवाद भएको थियो। यही विषयलाई लिएर रिसिबी साध्न उनलाई घरबाट बाहिर निकालेर बिजुलीको पोलमा बाँधी स्थानीयले कुटपिट गरेका हुन्। स्थानीय मोहम्मद साजिद, उनका बुबा, भाइ बताहा र आस मोहम्मद कुटपिटमा संलग्न भएको भिडियो दृश्यमा देख्न सकिन्छ, जहाँ उनीहरूले अन्सारीलाई प्लास्टिकको पाइप, मुक्का, लाठी, लात्तीले मरणासन्न हुने गरी पिटेको पीडित युवकका दाजु इलियास अन्सारीले बताउनुभयो। भाइलाई पोलमा बाँधेर कुटपिट गर्नेलाई कारबाही होस् उहाँले भन्नुभयो। मेरो भाइलाई पशु जस्तै बाँधेर आक्रमण गरिएको छ। घटनामा संलग्न सबैलाई पक्राउ गरी कारबाहीको माग गरेको छु। कुटपिट गरिरहँदा घटनास्थलमा वडा अध्यक्ष अब्दुल ताहिर त्यहीँ भएको, तर उनले कुटपिट गर्ने समूहलाई नरोकेको पीडितका दाजु इलियासले बताउनु भएको छ। वडा अध्यक्षका अगाडि मेरो भाइलाई पोलमा बाँधेर कुटपिट गर्दा उनी मौन बसिरहे, एक शब्द पनि बोलेनन्। उनले चाहेको भए छुटाउन सक्थे, उनले कारबाही गर्न मिल्थ्यो, इलियासले भनेका छन्। वडा अध्यक्ष ताहिरले भने आफूलाई उक्त घटनाबारे विस्तृत जानकारी नभएको, बरु बाँधेको डोरी आफैले फुकाइदिएको जिकिर गरेका छन्। म बजारबाट आउँदै थिएँ, मलाई झगडाको विषयमा केही थाहा छैन, मेरो रहबरमा भएको भनेर बदनाम गराइँदैछ, वडा अध्यक्ष ताहिरले भनेका छन्। वडा अध्यक्षले यस्तो दावी गरिरहँदा भाइरल भएको भिडियोमा भने उनी प्रिन्सलाई कुटपिट गरेकै ठाउँमै उभिएर मौन भएर हेरिरहेको दृश्य देखिन्छ। प्रिन्सलाई कुटिरहँदा केही प्रतिक्रिया नदिइकन केही बेरपछि उनी घटनास्थलबाट अन्यन्त्र गएको दृश्य भिडियोमा देखिएको छ। घटनापछि वडा अध्यक्ष ताहिर स्वयं पक्राउ परेका व्यक्तिलाई छुटाउन निरन्तर प्रहरी कार्यालयमा पुगेको पीडितले बताएका छन्। इलियासले घटनामा संलग्न विरुद्ध प्रहरीमा मौखिक उजुरी दिएपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी उमाशङ्कर प्रसाद यादवले पोलमा बाँधेर कुटपिट गरेको भिडियो भाइरल भएपछि घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको बताउनुभयो। हामीले पीडितको घाउ जाँचको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब लिखित जाहेरी आएपछि कारबाहीको थप प्रक्रिया अगाडि बढाउँछौँ। घटनामा संलग्न अन्यको खोजी गरिरहेका छौँ, डीएसपी यादवले भन्नुभयो। नेपाली कङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले रासायनिक मल खरिदका लागि पर्याप्त बजेट व्यवस्थापनको विषयमा सम्बन्धित मन्त्रालयले जवाब दिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासायनिक मलको अभाव कम गर्न जैविक मलको वैकल्पिक उपायहरू अपनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्र पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर फाइल खोल्न अगाडि सर्नु परेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको अभिगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनुभयो। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत बताउनुभयो। नेपाली जनता आफैले कोरेको समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उहाँले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पटक पटक दोहोऱ्याउनुभयो। हाम्रो उपस्थितिले मात्र पनि जुन ढङ्गले होसियार देखिएका छन्, ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत यो हो र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएको हुनुपर्छ र लागेकै हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 2084सम्म त के हो के हो। त्यसकारण यो राम्रो सङ्केत देखिएको छ, यसमा यो ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचनमा जानुअघि उठाएको विषयमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो हुने उहाँले बताउनुभयो। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा छैन, उहाँले भन्नुभयो। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन अर्थ मन्त्रालयले सहमति दिएको छ। गृह मन्त्रालयले पठाएको सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयबाट सहमति आएको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिनुभयो। 3 दिन अगाडि अर्थ मन्त्रालयले सहमतिमा राय दिएर गृह मन्त्रालयमा पठाएको छ। अर्थले कानुन बनेको 1 वर्षपछि लागू गर्ने गरी 30 वर्ष सेवा अवधि हटाउन राय दिएको छ। अर्थ मन्त्रालयको रायमा भनिएको छ, उमेर हद, सेवा अवधि तथा 30 वर्ष सेवा अवधि हटाउने लगायतका प्रस्तावित विषय निजामती सेवा ऐन 2049 को दफा 25 को प्रावधान समेतका आधारमा 1 वर्षपछिको मितिदेखि लागू हुने गरी व्यवस्था गर्नुपर्ने। 30 वर्ष सेवा अवधि हट्दा आइजिपी हुन यसअघि देखिँदै आएको प्रतिस्पर्धामा फेरबदल आउँछ। प्रहरी महानिरीक्षक अहिले 3वटा अवस्था पुगेपछि अवकाशमा जाने कानुनी व्यवस्था छ। 30 वर्ष सेवा अवधि, 58 वर्षको उमेर हद र आइजिपी भएपछिको 4 वर्ष कार्यकाल पुरा गरेर, तर सरकारले अहिले 30 वर्ष सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने तयारी गरिरहेको छ। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदलाई निर्वाचन खर्चको विवरण नबुझाएको कसुरमा जरिवाना नगर्न निर्वाचन आयोगको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सोभिता गौतम, विराज भक्त श्रेष्ठ, शिशिर खनाल र गणेश पराजुलीलाई जरिवाना नगर्न उच्च अदालतले सोमबार अल्पकालीन आदेश दिएको छ। निर्वाचन खर्चको विवरण निर्वाचन आयोग मातहतका कार्यालयमा बुझाएर सार्वजनिक गर्दा पनि 15,000 जरिवाना गर्ने निर्णय गरेको थियो। निर्वाचन खर्चको विवरण निर्वाचन आयोग मातहतका कार्यालयमा बुझाएर सार्वजनिक गर्दा पनि 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उच्च अदालत पाटनमा रिट दायर गर्नुभएको थियो। दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 24 घण्टाभित्र हाजिर हुन निर्देशन दिएको छ। समय गोप्य अति जरुरी लिखित निर्देशन पठाउँदै 24 घण्टाभित्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको मन्त्रालयका एक अधिकारीले बताउनुभयो। गत शनिबार सरकारी क्वार्टरमा महिलासँगको अश्लील गतिविधि गरेको भिडियो बाहिरिएपछि उनी विवादमा आएका थिए। दमक नगरपालिकाका कर्मचारीले हिजो विवादित निरौलालाई कार्यालय प्रवेशमा समेत रोक लगाएका थिए। मदिराको नसामा एक महिलासँग अश्लील गतिविधि गर्दै गरेको टिकटक लाइभबाट सार्वजनिक भएपछि निरौलाले क्वार्टरमा आइतबार बिहानै रङ रोगन समेत गर्न भ्याएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै मन्त्री भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको भन्दै मल अभाव नरहेको बताउनुभयो। मन्त्री भूषालले सरकारले आयात गरेको मल गुणस्तरीय रहेको बताउनुभयो। उहाँले सङ्घीय सरकारले रासायनिक मल आयात गरेर वितरणको जिम्मा स्थानीय तहलाई दिए पनि स्थानीय तहले राम्रो काम गर्न नसकेको बताउनुभयो। उहाँले स्थानीय तहले रासायनिक मल वितरण राम्रोसँग नगर्दा मल वितरणमा समस्या देखिएको बताउनुभयो। उहाँले स्थानीय तहले सिफारिस गरेर मल वितरणको जिम्मा पाएका सहकारी संस्थाले नै घोटाला गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले काभ्रे, पाल्पा, इलाम, कपिलवस्तु लगायतका विभिन्न जिल्लामा मल वितरणमा बदमासी गर्नेहरूलाई कारवाही गरेको बताउनुभयो। उहाँले सरकारले यो वर्ष ल्याउनु पर्ने सबै मल आइसकेको भन्दै 25,000 मेट्रिक टन मल बाटोमा रहेको बताउनुभयो। उहाँले अब आउने पुससम्मको लागि मल ल्याउनका लागि टेन्डर पनि भइसकेको बताउनुभयो। अर्थ सचिव डाक्टर अर्जुन प्रसाद पोखरेलले मल कारखाना स्थापनाका लागि हतारमा निर्णय गर्दा लगानी फस्ने सम्भावना रहेको बताउनुभयो। सोमबार अर्थ समितिको बैठकमा बोल्दै सचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा उपलब्ध साधन र स्रोतले जनताका सबै क्षेत्रका आवश्यकता एकैपटक समाधान गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले रासायनिक मलका लागि मुलुकको आवश्यकतालाई हेरेर सरकारले 30 अर्ब रुपियाँ बजेट विनियोजन गरेकाले मल उत्पादनको सम्भावना रहेको पनि बताउनुभयो। उहाँले धेरै पटक मल उत्पादनको विधिको विषयमा छलफल गरेको र अहिलेसम्म प्राकृतिक ग्यास र लाइसेन्स विधिबाट मात्रै मल उत्पादन हुने गरेको बताउनुभयो। उहाँले नेपालमा कारखाना उपयुक्त हुने वा नहुने भन्ने राम्रोसँग अनुसन्धान नगरिकन हतारमा निर्णय गर्दा राज्यको लगानी जोखिममा पर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले अहिलेको प्रमुख काम कति बेला मलको टेन्डर गर्ने, कति बेला मल ल्याउने र जनतालाई दिने भन्ने रहेको बताउनुभयो। चिकित्सक डाक्टर गोविन्द केसीले सिटिइभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णय खारेज गर्न माग गर्नुभएको छ। सोमबार विज्ञप्ति जारी गर्दै उहाँले सिटिइभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा सिट निर्धारण र भर्ना प्रक्रिया अगाडि बढाउँदा पनि शिक्षा मन्त्रीले केही गर्न नसक्नुले आशंका बढाएको बताउनु भएको छ। उहाँले सिटिइभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्गाउन पनि माग गर्नुभएको छ। आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ, केसीले भन्नुभएको छ। लुम्बिनी प्रदेशको रूपन्देही स्थित बुटवलमा नवनिर्मित प्रदेश जनस्वास्थ्य प्रयोगशाला भवन सेभ the चिल्ड्रेनले लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। एड्स, क्षयरोग र मलेरिया विरुद्ध ग्लोबल फन्डको अनुदानमा निर्माण भएको भवन लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई हस्तान्तरण गरिएको छ। बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशाला ग्लोबल फन्डका वरिष्ठ पोर्टफोलियो व्यवस्थापक स्टेफन स्टोजोनेभिक र सेभ the children Nepal र भुटानी कन्ट्री अफिसकी राष्ट्रिय निर्देशक हेदर क्याम्बेलले संयुक्त रूपमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीलाई सोमबार एक कार्यक्रमका बीच विधिवत रूपमा हस्तान्तरण गर्नुभएको हो। 8,70,20,420 रुपियाँको लागतमा प्रयोगशाला बनेको हो। सोमबार राति 10 बजीसम्म उहाँहरूले धरना दिनुभएको थियो। घर खर्च चलाउन समेत मुस्किल परेको भन्दै उहाँहरूले कुरा गरिरहँदा आँखामा आँसु बगाउनु भएको थियो। अभिनेत्री चैत्य देवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गर्नुभयो। फसेको रकम झिक्न पहल गर्न भन्दै वसुन्धरा, चैत्य देवी र भुवन चन्दले प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई भेटिसक्नु भएको छ, तर कहीँबाट पहल नभएपछि आफूहरू धरनामा बस्न बाध्य भएको उहाँको भनाइ छ। चैत्य देवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2 करोड 60 लाख रुपियाँ फसेको जनाइएको छ। साथै उहाँहरूको सामाजिक संस्था भुवन चैत्य वसुन्धरा फाउन्डेसनको नामबाट सिभिल सहकारीमा जम्मा गरिएको 15 लाख रुपियाँ समेत फसेको उहाँहरूको भनाइ छ। मौद्रिक नीतिपछि लगातार 5 कारोबार दिन गिरावट भएको नेप्सेमा छैटौँ दिन भने एकल अङ्कको सामान्य वृद्धि भएको छ। गत आइतबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेसँगै 63 अङ्कले बढेको नेप्से त्यसयताको 5 कारोबार दिनमा 127 अङ्कको गिरावट भएको थियो, तर सोमबार भने नेप्सेमा एकल अङ्कको वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 5.84 अङ्कले वृद्धि हुँदा 2106.18को बिन्दुमा बन्द भएको छ। सूचीकृत कम्पनीले गत आर्थिक वर्षका वित्तीय विवरण सार्वजनिक गर्ने समय भएकाले लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्, जसले बजारमा कारोबार रकम घटेर 2 अर्बभन्दा तल झरेको छ। मौद्रिक नीति आएको गत साताको आइतबार र सोमबार लगातार 4 अर्ब माथिको कारोबार भएको बजारमा मंगलबारदेखि कारोबार रकम घट्दै गएको थियो। कारोबार रकम घट्दो भए पनि 14 साउन आइतबार 2.5 अर्ब माथिको कारोबार भएको थियो, तर सोमबार भने नेप्सेमा 40,303वटा कारोबारमा 55,31,731 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 85 करोड 80 लाखको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 8 करोड 9 लाखको कारोबार हुँदा सोल्टी होटलको 5 करोड 48 लाख रुपियाँ र एसियन लाइफ इन्सुरेन्सको 4 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। भारतले चामल निर्यातमा रोक लगाएपछि नेपालमा चामलको मूल्य बढेको छ। 10 दिनदेखि भारतको उपभोक्ता मामिला मन्त्रालयले आफ्नो देशमा चामलको सुनिश्चितता र घरेलु बजारमा मूल्यवृद्धि कम गर्न बासमती बाहेकका अरू चामल निर्यातमा रोक लगाएको थियो। जिरा मसिनो र सोना मन्सुली चामल बोरामा 100 रुपियाँसम्म बढेको खुद्रा व्यापारी चन्द्र थापाले बताउनुभयो। एक सातामै चामल 100 रुपियाँले बढिसक्यो, उहाँले भन्नुभयो। यसको कारण के हो मैले पनि बुझेको छैन। थापाका अनुसार भारतले निर्यात प्रतिबन्ध गर्नुअघि प्रति बोरा 2000देखि 2050 रुपियाँसम्म बिक्री भएको चामल अहिले 2100देखि 2150 रुपियाँसम्म पुगेको छ। यो एक बोरामा 25 किलो हुन्छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएकै कारण चामलको मूल्य बढ्नु नपर्ने उहाँको भनाइ छ। सरकारले तुरुन्तै बजार अनुगमन नगरे अझै मूल्य बढ्ने उहाँको भनाइ छ। प्रतिबन्धकै कारण हो भने एक हप्तामै कसरी बढ्छ, उहाँले भन्नुभयो। मौजदात सामानको मूल्य बढाउन मिल्छ, उहाँको प्रश्न छ। निर्यात प्रतिबन्ध गर्ने बित्तिकै मूल्य बढाएर व्यापारीले मौकाको फाइदा उठाएको उपभोक्ताकर्मी माधव तिमिल्सिनाको भनाइ छ। भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनी निकै चर्चित छन्। यसै कारण प्रशंसकले मौका पाउने बित्तिकै उनीप्रति प्रेम र सम्मान देखाउन चुक्दैनन्। हालै उनीबारे एउटा यस्तो भिडियो सार्वजनिक भएको छ जुन चर्चित भएको छ। भिडियोमा मानिसहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। वास्तवमा धोनी विमानमा सुतिरहेका बेला एकजना एयर होस्टेसले उनको भिडियो रेकर्ड गरिन्, जबकि उनकी श्रीमती उनकै छेउमा बसेर मोबाइलमा केही हेरिरहेकी छिन्। तर भिडियो सार्वजनिक भएपछि धोनीको निजी जीवनमा बाधा पुर्याएको भन्दै उनका प्रशंसकले एयर होस्टेसलाई गाली गरिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध अब मस्कोतर्फ सोझिएको दावी गरेका छन्। युक्रेनले रुसको मस्कोमा ड्रोन आक्रमण गरे लगतै प्रतिक्रिया दिँदै जेलेन्स्कीले दुई देशबीचको युद्ध अब बिस्तारै मस्कोतर्फ फर्किरहेको दावी गरेका छन्। जेलेन्स्कीले रुसी भूमिमा युक्रेनले थालेको आक्रमणलाई युद्धको अपरिहार्य, प्राकृतिक र पूर्णतया निष्पक्ष प्रक्रिया भएको बताएका छन्। रुस र युक्रेन बीचको युद्ध केही साताका लागि मात्रै भन्ने सोचेको रुसले 522 दिनमा प्रवेश गर्दा पनि आफूहरूले हार नखाएको जिकिर उनको थियो। युक्रेनले आइतबार मात्रै मस्कोमा ड्रोन आक्रमण गरेको थियो, जुन ड्रोन रुसको सरकारी कार्यालयमा ठोकिएको थियो। युक्रेनले गरेको ड्रोन आक्रमणलाई हल्का ढङ्गले लिएको खण्डमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आक्रमणको औचित्य प्रमाणित गर्न मुस्किल पर्ने जेलेन्स्कीले चेतावनी दिएका थिए। यता रुसको कब्जामा रहेको डोनबास क्षेत्रमा युक्रेनी आक्रमणमा परेर 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। रुसी सरकारी विश्व च्यानल आरटीका अनुसार आइतबार भएको युक्रेनी हमलामा 83 मिसाइल प्रहार भएको थियो। डोनबास क्षेत्रको डोनेक्स सहरका मेयरले सन् 2022 फेब्रुअरीबाट युक्रेनी हमलामा परेर डोनबास क्षेत्रका 4453 नागरिकको मृत्यु भएको बताएका छन्। सन् 2022 फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धको प्रमुख कारण डोनबास क्षेत्र रहेको छ। डोनबास क्षेत्रले आफू युक्रेनबाट टुक्रिएर स्वतन्त्र देश भएको घोषणा गरेको थियो र रुसले तत्काल मान्यता दिएको थियो। अहिले डोनबास क्षेत्र औपचारिक निर्णय गरेर रुसमा गाभिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तराईका क्षेत्रहरूमा आँखा पाक्ने समस्या बढ्दो रहेकोमा यसबाट कसरी जोगिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ। भारतमा पनि सङ्क्रमण एकदमै धेरै देखिएको छ। जसरी जाडो महिनामा रुगाखोकीको सङ्क्रमण बढ्छ, यस्तै आँखा पाक्ने यो समस्या पनि सिजनल फ्लू नै हो। आँखा रोग विशेषज्ञका अनुसार 2-3 वर्षअघि पनि यसरी नै यो रोग फैलिएको थियो। पछिल्लो 2 वर्ष भने खासै धेरै देखिएन। यो एक महिना यता भने संक्रमित बढेका छन्, तर चिकित्सकका अनुसार आत्तिनुपर्ने, त्रसित हुनुपर्ने अवस्था भने छैन। चिकित्सकका अनुसार संक्रमण बढेपछि सुरुमा आँखा भिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायतका लक्षण देखा पर्छन्। कसै कसैलाई धेरै गाह्रो भयो भने आँखाको ढकनी सुनिन्छ पनि। पहिलो चरणमै यो आँखा पाक्ने रोग हो भनेर हामीले पहिचान गर्न सक्नुपर्छ। यो एकदमै धेरै सङ्क्रामक पनि हुन्छ। एउटा आँखाबाट अर्को आँखामा वा परिवारकै सदस्यमा सर्दै जान्छ। त्यसैले सावधानी अपनाउन एकदमै जरुरी छ। बिहान बेलुकी आँखा पानीले पखाल्न र चिसो आइसले सेक्न चिकित्सकको सुझाव छ। यति गर्दा पनि निको नभएको अवस्थामा चिकित्सकको सल्लाह अनुसार उपचार गराउनुपर्छ। सङ्क्रमण हुँदा धेरै गाह्रो त हुन्छ, तर दृष्टिमा खासै असर गर्दैन। यसले विशेष गरी आँखाको बाहिरी झिल्लीलाई असर गर्छ। कोरोना भाइरस जसरी हावाबाट एकअर्कामा सर्थ्यो त्यसरी यो सर्दैन, तर सङ्क्रमितले अर्कालाई छुँदा, उसको रुमाल प्रयोग गर्दा, एउटै घरमा बस्दा सर्ने सम्भावना बढी हुन्छ। त्यसैले आँखा पाक्ने बिरामीलाई सकेसम्म बेग्लै राख्नुपर्छ। मानिसको रोग प्रतिरोधात्मक क्षमता अनुसार यो सङ्क्रमण निको हुने र बढी लाग्ने गर्छ। रोगसँग लड्न सक्ने क्षमता बढी हुनेमा सामान्यतया 4 देखि 5 दिन र कमजोर हुँदा बढीमा 2 सातासम्म यो समस्या देखिने गर्छ। सहजताका लागि कालो चस्मा लगाउँदा उपयुक्त हुन्छ। यसलाई सर्नबाट रोक्न बच्चाहरूलाई सकेसम्म बिरामी अवस्थामा स्कुल नपठाउन र सङ्क्रमण भएमा भिडभाडमा जान नहुने चिकित्सकको भनाइ छ। आँखामा औषधि हाल्दा पनि हात धोएर हाल्नुपर्छ। कहिलेकाहीँ एउटा आँखामा मात्रै सङ्क्रमण छ भने औषधि चुहिएर अर्कोमा गयो भने पनि यसमा सर्न सक्छ। त्यसैले औषधि राखेर सिधा बस्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो आधिकारिक फेसबुक पेज insidenepalnews.com मा पनि हाम्रो भिडियो सामग्रीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। कृपया त्यहाँ गएर पनि हाम्रो पेजलाई लाइक गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।